सो हेलो एन्ड नमस्ते सबैजनालाई। आज 3-4 दिनपछि बल्ल हाम्रो सबै गाडी लोड भएर सकिएको छ। अनि हामी चाहिँ अहिले बर्याङ बजारमा छौँ। यहाँ हाम्रो बिग बस, पछाडि हाम्रो पार्सल ल्याएको गाडी छ भने बिजोग अवस्था छ। यहीँ तल यो मैदान भन्ने ठाउँ छ, रातो माटो छ क्या होइन। अनि रातो माटोमा गाडी यसै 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 गरेर जानुभन्दा बरु भोलि रातभरि पानी परोस् अनि भोलि उज्यालोमा हिँडौँला भनेर चाहिँ हामी बसेका छौँ। सबै गाडी लोड भइसक्यो साथीहरू। पानीले बहुतै डिस्टर्ब गरिरहेको छ, यो वैशाखमा पनि खतरै पानी परिरहेको छ। के हो है, गर्न खोजेको के हो, हामीलाई डुबाउनु खोजेको क्या हो पानीले। अनि अब आज लोड भइसकेको छ भने अब यो तल मैदान भन्ने ठाउँ छ। अहिले हामी बागलुङ जिल्लामा छौँ। अब मैदान भन्ने ठाउँमा चाहिँ अलिकति रातो माटोले बनेको बाटोहरू छ अनि कतिपय ठाउँमा बाटोहरू बनेको पनि रहेको छ। अब यत्तिको पानीले त बिगारिहाल्छ नि त। मेरो लेन्समा पनि पानी परेको रहेछ।
The first start of the day. अझ निन्द्रा लागिरहेको मलाई त। सो अब हामी चाहिँ हिँड्न लागेका छौँ यहाँ बर्याङ बजारबाट। कति 4 दिन भयो आज यहाँ आएको यार, दिमाग खराब बस्दा बस्दा। मेरो यो पम्पलाई पनि अलिकति फेरि एडजस्ट गर्नुपर्ने छ क्या। केही उठाएन, बिस्तारै बिस्तारै। तेरिका। कस्तो खतरा ट्याट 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 गरेको यार, हावा छाउमा हुँदा नि ट्याट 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 गर्छ। हिजो हामी पानी पानीमा चाहिँ हिँड्न अलिकति गाह्रो मानेर बसेको हो। माटो अलिकति चिप्लो छ क्या, त्यतातिरको रातो माटो छ। योभन्दा अलि अगाडि अस्ति नै रबिनहरू चाहिँ लास्टै चिप्ली चिप्ली झरेको हो क्या। त्यही भएर चाहिँ हामी ल राति पानी पनि परिरहेको छ, गाडी कहीँ फस्यो भने पुरा रातै हुन्छ होइन, बरु यहीँ बसेर आनन्दले खानासाना खाएर जाउँ भनेर चाहिँ हामी हिँडेको हो। यो त माथि ग्राभेल हालिदिएर हो क्या यस्तो भएको, न तल हेर्नु न माटो कस्तो छ, चिप्लिने माटो हो क्या यो। नालीको लागि खनेर यो बनाएर नाली बनाएर अनि पुरेको हो नि त। यस्तोमा गयो भने गाडी घसक्कै हुन्छ क्या। यहाँ अझै त्यस्तै चिप्लो छ, यस्तो छ त अनि बाटो। यति पनि लरक्क परेर गयो भने त गइहाल्यो। Why to take risks? अब यो बाटो चाहिँ पुरा शान्तिपुरसम्म यस्तै सिङ्गल हो क्या, सिङ्गल सिङ्गल। अब तल चाहिँ हामी बर्याङ गाउँपालिकामा पुग्छौँ सबैभन्दा पहिला, अनि घट्टे भन्ने ठाउँ पुग्छ, अनि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै नयाँ बजार अनि शान्तिपुर। अहिले हामी बागलुङ जिल्लामा छौँ भने शान्तिपुर पुग्न्जेलसम्म हामी गुल्मीमा पुगिसक्छौँ क्या। कहाँबाट चेन्ज हुन्छ त्यो चाहिँ थाहा छैन, तर चेन्ज चाहिँ हुन्छ। पानीले चाहिँ हिजो लास्टै चिप्लो बनाएको रहेछ क्या।
अब यो बाटो बन्दैछ, अनि छेउछेउमा फराकिलो गराउने, खन्ने, पुर्ने काम थुप्रै भइरहेको छ कि, त्यही भएर अलि विचार पुऱ्याएर हिँड्नुपर्छ। जता पाइ त्यतै घसराक पनि हालिदिनु हुन्न हो। अझै अगाडि पनि छ अरे के बाटो बनाउनु लागेको, अनि त्यहाँ पनि तनाव छ अरे। जाँदै गरौँ कस्तो रहेछ। अस्ति नै रामु दाइको गाडी पुरा कोल्टो परेको थियो के त्यहाँ अगाडि बाटोमा। हेरौँ गएर, अलि बाटो बनाएको छ भनेको त हो क्या अरे, के बनायो होला बाटो है। यस्तो छ बाटोको अवस्था साथीहरू। अगर तुम साथ हो। माल त खासै छैन कि मेरोमा, कसैको पनि छैन, हेर्दाखेरि मात्रै माथि माथिसम्म, तर माल छैन क्या, हल्कै छ पुरै उतिसो, तै पनि सुकेको उतिसो, पुरै रातो रातो सेतो दुइटै मिक्स छ। फुल रातो हुने भए पनि अलिकति हेभी हुन्थ्यो होला। ठ्याक्कै गाडी अट्ने बाटो छ है। हिजो पानीले डिस्टर्ब नगरेको भए त हामी आज बिहान चौडा पुगिसक्थ्यो क्या। आज खाली गर्ने सुरसार हुन्थ्यो, अब भोलि हुन्छ। नआत्तिएको के, अब माथि उक्लिनलाई माल पनि छैन, त्यही भएर पनि। अरे कस्तो बाटो हो रे। यो पहिरो खसेको रहेछ क्या यहाँ। कच्याक्कै खाल्डो रहेछ यार। सपनों में आए के जाए के गोरी कुड़िया, हमरे चुराइले निंदिया, दाउन्ने आइसक्यो है साथीहरू, हामी अब अगाडि बढिन्छ सरर। यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सनेलाई। यो ठाउँको नाम पनि दाउन्ने हो, दाउन्ने पनि जताततै छ। भन्दा अलिकति साँघुरै भएको रहेछ साथीहरू। अब पुरा रोकी रोकी एकअर्कालाई हेरी हेरी हिँड्न परिरहेको छ। यस्तो यस्तो बाटो, सिङ्गल सिङ्गल बाटो छ है। ल साथीहरू, यो चाहिँ नयाँ बजार।
है। ठ्याक्क नयाँ बजारको माथि छौँ। गुल्मी पुगे जस्तो लाग्छ क्यारे मलाई, होइन अझै पनि बागलुङमै छौँ हो। अलि अगाडिबाट गुल्मी छुट्टिन्छ होला। अगाडि एउटा फोर्स ट्राभलर आएर बिरे खानिदिनु भएको छ हामीलाई ढिलो भइरहेको बेलामा। अब भब्बडमाल हो, अलिअलि झुल हान्छ, गाडी बाङ्गो टेङ्गो देखिन सक्छ है, यस्तो यस्तो हुन्छ नि त यो पुरा झुल हानेर। अब हामी यहाँबाट शान्तिपुर निस्किने हो, शान्तिपुर हुँदै चोरकाटे अनि रुद्रबेनी गएर रिडी गएर हामी पाल्पा हुँदै भैरवा पुगेर अनि त्यसपछि कपिलवस्तुतिर लाग्छौँ। त्यस्तो हाम्रो रुट। अब ओह दाईहरू अगाडि कुद्नु भएको छ, म पछि पछि। अलिकति मलाई चाहिँ अलिकति बेसी ध्यान दिनुपर्छ कि मैले अलिअलि मिस्टेक गर्छु कि अझै पनि, त्यस्तो साह्रो प्रोफेसनल भएको छैन नि त, त्यो अलिअलि मिस्टेक हुन्छ मेरो, त्यही भएर अलिकति मैले ध्यानै पुऱ्याएर हिँड्नुपर्छ क्या। ओ नो, यो जिप आएछ है। यो बाटोमा त जिप मात्रै होइन कि बाइक आयो भने पनि अलि अप्ठ्यारो ठाउँमा साँघुरो ठाउँमा पऱ्यो भने बाइकले पनि साइड दिएर बस्नुपर्छ क्या, त्यस्तो छ क्या बाटो। बाइक कुरेर बस्नुपर्छ मलाई यार। अगाडि भारसिल दाइले कुरेर बस्नुभएको छ। बाटो चाहिँ अलिकति साँघुरै हो क्या। अब यो बाइक चाहिँ कस्तो कस्तो खतरा ठाउँमा जानुपर्छ होइन, डबल रन गाडी भइसकेपछि। ठ्याक्कै गाडी अट्ने ठाउँ छ क्या साथीहरू, धेरै छेउ च्याप्न नि हुन्न यस्तो बर्खाको बेलामा, फेरि घसरक्क गाडी दब्यो भने त दबिहाल्यो नि है। यो पट होलमा चाहिँ पानी जम्मा भइरहेको रहेछ, त्यही खाल्टोबाट ठुलो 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 खाल्टो हुँदै जाने हो क्या। अब यो बाटो पनि पुरै बन्छ के यो, अब काम चलिरहेको छ, बराङतिरबाट काम चलिरहेको छ, यता तलबाट काम चलिरहेको छ नयाँ बजारतिरबाट है। बाटो बनाउनलाई त फराकिलो बनाउने हो, पिच बनाउने होला यो बाटो, तर बहुत टाइम लाग्छ होला क्या। अब यस्तो कोर्नु पर्यो होइन, गाह्रै छ नि बनाउन पनि। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नभुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै हो। भाग्यमै भए कमाउँछु भन्छ चाहिँदैन सम्पत्ति। हिजो घाम लाग्दिएको भए, पानी नपर्दिएको भए साँझ, आज त खाली गरेर घर रिल्याक्स पारामा बसिरहेको हुन्थ्यो होला साँझ गएर। हो, यस्तो ढलाइ गर्ने हैछ कि। मेरो फेरि अगाडिको ब्रेक कराएर ओहो इरिटेट हानिदिन्छ हौ ओह्रालोमा त। यतिको बाटो भयो भने त कति सजिलो हुन्छ है। यत्रो फराकिलो बाटो हुँदा पनि बाइकलाई रोक्नुपर्छ हौ। ओ, नयाँ बजार पुग्न लागिसकेछ हामी त। कति चाँडै यो ढलाइ गऱ्यो यार। यो बाटो हामी आउँदाखेरि फुसफुसेर आउँदाखेरि के त्यो छ के लुरुङको ओह्रालो छ के, आमामामा ठाडै ओह्रालो छ। उताबाट आउँदाखेरि यताबाट जाँदा ठाडै उकालो छ, यस्तो बाटो छ यार, लास्टै ठाडै के। यहीँसम्म मात्रै रहेछ ढलाइ त। यहीँनिर रहेछ क्या हो अस्ति रामु दाइ अड्केको। मैले त यो बुझ्दैन कि बर्खाको बेला मात्रै बाटो किन खनिन्छ नेपालमा। हुन त वैशाख हो, पानी परिरहेछ, त्यो छुट्टै कुरा भयो। पानी परेको बेला बाटो खन्ने पर्छ के। नयाँ बजार माथि छौँ हामी सबै, तिनवटा गाडी लाइन लगाएर बसेका छौँ। अगाडि अस्ति नै रामु दाइको गाडी चाहिँ घसराक कोल्टो परेको थियो क्या। अब यस्तै एकतिर सोलिङ छ, अर्कोतिर खाल्डो छ भन्ने थियो क्या अरे। अब हेरौँ कस्तो छ बाटो।
यो नयाँ बजारबाट अगाडि लैसकेपछि बाटो चाहिँ रहेछ क्या अलिकति ध्वस्तै। फेरि हेर्नु न, त्यहाँ कसरी जानुपर्छ।
ढ्याङ र ढुङ गर्छ यार बाटो। अर्कोचोटि त एकदम ख्याल गरेर आउनुपर्छ।
हामी चाहिँ गुल्मी जिल्लामा प्रवेश गरिसकेका छौँ। अब उहाँ शान्तिपुर पुगेर अब फाइन साइन काट्ने, अनि केही खाने, अनि बल्ल हिँड्ने। भोकले मारिसक्यो हौ।
बल्ल पिच बाटोमा आइयो है। हामी चाहिँ अहिले शान्तिपुर बजारबाट अगाडि बढिरहेका छौँ। घाम लाग्छ, अब माथि जाडो खाएर बसेको थियो अहिलेसम्म, अब तल गएर घाम खाइन्छ मस्तको। यो चाहिँ चोरघाटे बजार है साथीहरू। अहिले हामी ठ्याक्क चोरघाटेको माथि छौँ। गर्मी सुरु भइसक्यो, मैले त कपडा सपडा सबै खोलिसकेँ, स्वेटरहरू लगाएर बसेको थिएँ होइन। हिँड्दा हिँड्दै यस्तो घाम लाग्यो, यस्तो गर्मी भयो कि अहिले चाहिँ अब हामी तल झर्ने, खाना खाने चोरघाटेमा। यहाँ चोरघाटे पुग्नलाई फेरि यस्तो ओह्रालो झरेर जानुपर्छ कि शान्तिपुरबाट आउँदाखेरि। 2 नम्बरमा हिँडिरहेको छु है। मेरो त घरको जस्तै कोठा मेसी भयो जस्तै यो गाडी पनि मेसी छ क्या। घरमा पनि यस्तै छ कोठा मेसी। पुग्यो है चोरघाटे साथीहरू, तिनवटा गाडी सरर ओह्रालो, तातेको पिच, टायर त कति तात्यो होला। यस्तो घाममा ओह्रालो झर्न पऱ्यो नि, ब्रेक तात्छ त्यसैमाथि है, तातो पिच, बिचको टायर त पुरानो छ नि, पछाडिको नयाँ भए पनि अब पङ्चर नभइदिए हुन्थ्यो। वामी रिडी पाल्पा। ओह्रालो झर्दै सरर आइयो, यस्तो हरि तातेको नि टायर, यस्तो घाममा पनि भाफ निक्लिरहेको क्या। अनि ह्यान्ड ब्रेक नलाएर गियरको भरमा ब्याक गियर हालेर चाहिँ छोडेको छु यहाँ, सो that गाडी नबगोस्। अनि ड्रमले गर्दाखेरि, त्यो ब्रेक लेदरले गर्दाखेरि टायर पनि नतातोस् भनेर त्यस्तो गरेको। ए अहिले त उल्ली खोलामा यस्तो पुलमाथिबाट चढेर आउने रहेछ नि त, मलाई थाहै थिएन यार। यस्तो पुलमाथि चढेर आएपछि त आनन्द, कति मजा हो सर। तर ठाडै रहेछ क्या चढ्न पर्ने फेरि। अनि बेलामा के बर्याङमा त्यतिखेर खतरा पानी परिदिरहेको हुन्थ्यो जहिले 3 दिनसम्म होइन, त्यस्तै भयो। अहिले हिँडिरहेछ, टायर यस्तो तातिरहेछ, अहिले फेरि पानी परेकै छैन। पर न हो पानी पर, सेलाएर हिँड्न पाउँछ टायर। हावा त खतरा लाग्छ है फेरि, सर मस्त लाग्छ हावा त यहाँ। पानी पर्दै हुन्थ्यो पर्दै हुन्थ्यो भनेको खैरेनी बजार कटेको, ठ्याक्क पानी अहिले पर्न सुरु गरिसकेको छ क्या। वाइपरै चलाउनु पर्ने गराइसक्यो। ठिकै हुन्छ अब, टायर तात्दैन, सननन हिँड्न पाइन्छ। अझै बेसरी पर्दै हुन्थ्यो। अहिले हामी लगुवा चढेर माथि चढिरहेका छौँ साथीहरू। अनि त्यत्रो दिन बर्याङमा बस्यो है, केही भएको थिएन। एकचोटि तल लगेर गाडी राखेको, त्यो होटलको छेउमा एउटा बाटो थियो, त्यहाँ जहाँ मैले गाडी राखेको थिएँ नि बिहान, त्यहाँ लगेर राखेको। चिथार्नी कुन चाहिनेले मा पुरै टिक्की लाइट उठाएर लगिदिएछ मा। अरे मेरो 24 भोल्टको टिक्की लाइट हो, ट्र्याक्टर जिपहरूमा लाग्दैन, त्यहाँ ट्रकहरू पनि छैन, अरूले लैजाऊ लैजानलाई पनि क्या, ट्रकले लयो भन्नलाई पनि। अरे 24 भोल्टको हो, कहीँ पनि बल्दैन क्या त्यो। जिपमा लगाउने हो भने जिपमा बल्दैन, ट्र्याक्टरमा लगाउने हो भने ट्र्याक्टरमा बल्दैन। दुईवटा ब्याट्री चाहियो नि 12 12 24 गराउनलाई त। सरर गुड्दै उकाली ओह्राली। अहिले हामी उकाली चढी चढी लगुवाको माथि आइसकेका छौँ। अब मालमुल पुग्ने बेला भइसकेको छ। लाइट नबलेको थियो नि त, यस्तो पछाडि झललललल बोल्ने लाइट। अझै
एलइडी लाइट त त्यो पनि उठाइदिएछन् क्या हो क्या, कस्तो नमजा लागिरह नि। ल हामी चाहिँ अहिले 3 लाखुरी पुगिसकेको छ पाल्पाको। हामीसँग त तेल हाल्ने पैसा पनि छैन क्या अहिले, त्यस्तो गरिबी लाग्छ, भाडा अड्केछ, तेल 70-75 हजारको तेल खाइदिन्छ गाडीले फुल टङ्की गर्दाखेरि। कता पो हो गएर लुक्ने अब। अब गाडी चलाउन सकिन्न क्या हो। अब हामी यो ढुङ्गाखानीदेखि तल झरेर होलङ्दी हुँदै बर्तुङ पुग्छौँ। कहाँ ढुङ्गाखानी भन्छ कहाँ होलङ्दी भन्छ त्यो मलाई केही पनि थाहा छैन है फेरि अहिलेसम्म के कन्फ्युज छु क्या स्टिल। यो अगाडि गयो भने तानसेन पुगिन्छ। हामी चाहिँ तानसेन बजार नछिरेर तानसेन बजारलाई बाइपास गर्नको लागि यो रुट लिएर हिँड्ने हो क्या। छ नि फेरि यो पनि राम्रै बाटो त। अब हामी हिजो चाहिँ यहाँ पाल्पा हिउँदे खोलाभन्दा माथि आएर खाना खाएर सुत्यौँ हिजो है। अनि आज बिहान 3:30 बजे उठेर हिउँदे खोलाबाट हामी चनौटाको लागि हिँडिरहेका छौँ। सर 3 बजीतिर त बाटो पुरै सुनसान हुने रहेछ हौ साथीहरू। अब खाली बाटो थियो, हिउँदे खोलाबाट त म 45 मिनटमा आइपुगेँ बुटोल। 45 मिनट पनि लागेन अझै। क्या सर्रै झऱ्यो त। ल है साथीहरू, हामी चाहिँ भैरवा आइसक्यौँ आफ्नो जन्मभूमि, मेरो जन्मभूमि हो नि त। अनि अब हामी यो बाटो हुँदै लुम्बिनीतिर पुगेर कपिलवस्तुतिर जाँदैछौँ। कपिलवस्तु चनौटाकमा। यस्तो निन्द्रा लागिरहेछ नि नभन्नुहोस्, बिस्तारा पाए कमलङ्ग सुतिन्थ्योवाला भइरह क्या। ल हामी चाहिँ अब गणेश यो भिनियरमा जाने है छ, अगाडि बढिरहेका छौँ। चनौटा त पुगिसक्यौँ, अझै पनि निन्द्रा लागिरहेछ, झिमित झिमित कराइरहेको क्या। अनि गाडी यस्तो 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 भयो। ल साथीहरू, हामी चाहिँ यहाँ फ्याक्ट्रीमा पुगेर माल अनलोड भइरहेको छ। अब खाली गरेर भएर ग्यारेजमा जाने भनेको के अरे, भाडा के कति गरेर पाइन्छ त्यसपछि कुरा हुन्छ। ल गाइस, अहिले चाहिँ हामी खाली गरेर फर्किँदैछौँ। सो हजुरहरूलाई कस्तो लाग्यो हाम्रो ब्लग? मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। अब ट्रक रिलेटेड भ्लगहरू हामीले रेगुलर बेसिसमा लिएर आएका हुन्छौँ। सो यति भन्दै अब म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार। अब भैरवा पुगिन्छ, ग्यारेजमा गाडी राखिन्छ, घर गइन्छ, अनि अब माल भयो भने भोलि मात्र लोड गरेर हामी माथि लागिन्छ है त।